नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई टेक्निक्स युट्युब च्यानलमा। आजको यो भिडियो धेरै नै महत्त्वपूर्ण रहेको छ। जस्तै कि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मसँग दुईटा मोबाइल रहेको छ र यो भिडियोमा तपाईहरुलाई एउटा यस्तो ट्रिक्स बताउन गइरहेको छु, जुन ट्रिक्स तपाईँ आफ्नो मोबाइलमा युज गर्नुभयो भने तपाईहरुले आफ्नो गर्लफ्रेन्डको एक्ज्याक्ट लोकेसन थाहा पाउन सक्नुहुन्छ र तपाईँ गर्लफ्रेन्डलाई केही थाहा पनि हुँदैन। साथीहरू, यो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र यो भिडियो लास्टमा हेरेर मलाई सपोर्ट गरिदिनु होला। साथीहरू, तपाईहरु एउटा कमेन्ट अवश्य गर्नुहोला, तपाईहरु कुन एप्स धेरै युज गर्नुहुन्छ, किनभने त्यो एप कमेन्टले मलाई धेरै नै सहयोग गर्छ भिडियो बनाउनमा। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गर्न नबिर्सिनु होला। साथीहरू, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, मसँग दुईटा मोबाइल रहेको छ, एउटा मेरो हो र अर्को मेरो गर्लफ्रेन्डको हो। साथीहरू, तपाईहरुलाई एउटा सानो सेटिङ अन गर्नुपर्छ र यो सेटिङ अन गर्नको लागि तपाईहरुले आफ्नो गर्लफ्रेन्डको मोबाइल 1 मिनटको लागि लिनुभयो भने तपाईहरुले लाइफ टाइमसम्म आफ्नो गर्लफ्रेन्डको लोकेसन थाहा पाउन सक्नुहुन्छ र तपाईको गर्लफ्रेन्डलाई केही थाहा पनि हुँदैन। यसको लागि तपाईहरुले आफ्नो गर्लफ्रेन्डको मोबाइलमा गुगल म्याप खोल्नुहोला र यदि तपाईको गुगल म्याप अपडेट छ भने राइट साइडमा भएको प्रोफाइलमा क्लिक गर्नुहोला र यदि अपडेट छैन भने तपाईहरुको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। यो मोबाइलमा तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ माथि लेफ्ट साइडमा भएको थ्री डटमा क्लिक गर्नुभयो भने लोकेसन सेयरिङ भन्ने अप्सन आउँछ, सिम्पली त्यसमा क्लिक गर्नुहोला र यदि तपाईँको मोबाइल अपडेट छ भने राइट साइडमा भएको प्रोफाइलमा क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ तल लोकेसन सेयरिङको अप्सन। अब तपाईँ आफ्नो गर्लफ्रेन्डको मोबाइलमा लोकेसन सेयरिङको अप्सनमा क्लिक गर्नुभयो भने तल गेट स्टार्टेड भन्ने अप्सन आउँछ, सिम्पली त्यसलाई क्लिक गर्नुहोला र क्लिक गरिसकेपछि तपाईसँग केही पर्मिसन माग्छ, सिम्पली यसलाई एलाउ गरिदिनु होला। र माथि तपाईँ हेर्न सक्नुहुन्छ सेयर your real time. यदि तपाईँ लाइफ टाइमसम्म हेर्न चाहनुहुन्छ भने सेकेन्डमा भएको अप्सनलाई क्लिक गर्नुहोला। यहाँ तल लेखेको छ until you turn this off र यदि तपाईँ केही दिनसम्म हेर्न चाहनुहुन्छ भने माथिको अप्सनमा तपाईँ क्लिक गर्नुहोला र माथिको अप्सनमा तपाईँ म्याक्सिमम 3 दिनसम्म हेर्न
सक्नुहुन्छ।
र तलकोमा लाइफ टाइम, यो तलको अप्सनमा क्लिक गरिसकेपछि तपाईँ आफ्नो नम्बर सेलेक्ट गर्नुहोला। नम्बर सेलेक्ट गरिसकेपछि ओकेमा क्लिक गर्नुहोला र सेन्डमा क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि टर्न अन गरिदिनु होला। टर्न अन गरिदिइसकेपछि तपाईँको मोबाइलमा एउटा नोटिफिकेसन आउँछ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा नोटिफिकेसन आइसकेको छ। सिम्पली यसलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो मोबाइलको, मेरो गर्लफ्रेन्डको मोबाइलको यहाँ पुरा डिटेल आइसकेको छ र यो मेरो गर्लफ्रेन्ड अहिले कहाँ छ भन्ने म पत्ता लगाउन सक्छु। यहाँ डाइरेक्सनमा क्लिक गर्नुभयो भने तपाईँ एक्ज्याक्ट लोकेसन पत्ता लगाउन सक्नुहुन्छ।
र यदि मेरो गर्लफ्रेन्ड मोबाइल लिएर कतै गयो भने पनि म आफ्नो मोबाइलबाट एक्ज्याक्ट लोकेसन पत्ता लगाउन सक्छु। तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ मेरो गर्लफ्रेन्ड यतादेखि उता गइरहेको छ, म आफ्नो मोबाइलमा हेरिरहेको छु।
साथीहरू, यो सेटिङ अन गरिदिइसकेपछि तपाईँ आफ्नो गर्लफ्रेन्डको मोबाइलमा अझै एउटा सेटिङ अफ गर्नुपर्छ र त्यो सेटिङ अफ गर्नको लागि तपाईँहरू फेरि एकपल्ट गुगल म्याप खोल्नुहोला र गुगल म्यापको नोटिफिकेसन सेटिङमा गइहाल्नुहोला। नोटिफिकेसनमा गइसकेपछि सो नोटिफिकेसन जुन आउँछ त्यसलाई अफ गरिदिनु होला। योमा के हुन्छ भने यो अफ गरिदिनु भयो भने तपाईँको गर्लफ्रेन्डले केही थाहा पाउन सक्दैन र तपाईँले लाइफ टाइमसम्म मजा लिन सक्नुहुन्छ।